एभ्रिवान, आज काठमाडौँबाट हिँडेको डे 9 र हामी चाहिँ यो कुन ठाउँमा छौँ उज्जवल? हामी डिम्बोचे भन्ने ठाउँमा छौँ र हिजो हामी यहाँ आएको वेदरको कारणले गर्दाखेरि स्नोफल भइरहेको छ अनि त्यस कारणले गर्दाखेरि हामी 3 दिन अझ यहाँ बस्छौँ र वेदर राम्रो भएपछि अनि मात्रै माथि एभरेस्ट बेस क्याम्पतिर जान्छौँ है त।
डिङ्बोचे।
र अहिले चाहिँ हामी अलिकति एनर्जीको लागि अलिकति चिजहरू बडी तताउनुको लागि चिजहरू भएको चिजहरू अलिकति कार्ब्सहरू लोड गर्दैछौँ। कस्तो पानी परेको छ है
अँ।
उयो पुरा स्नोफल भइरहेछ, हिउँ झरिरहेछ बाहिर, एकदमै चिसो छ।
हिउँ स्नोफल। सस धेरै रहेछ है।
भन्नु त।
धन्यवाद।
हस्, धन्यवाद। किनभने यस्तो सुविधा दिनुभएको छ, तातो बेड बनाइदिनु भएको छ होइन।
बेड त
वासरुम गएको छ,
जोड्यौँ जोड्यौँ। सँगै बसेर बोलाउँ न, त्यो हातमा दिनु। खै अर्को दाइ भाइ खै?
वासरुम गएको छ।
छोरा हाम्रो। ए
Hello everyone, good morning. अहिले चाहिँ म डिङ्गुचे रिसोर्टमा छु र हामी चाहिँ यहाँको डे 2, 2 दिन भइसक्यो यो डिङ्गुचे रिसोर्टमा बसेको र यहाँको डिङ्गुचे रिसोर्टको ओनरसँग म कुरा गर्दैछु। हजुर नमस्ते, हजुरको नाम के हो?
नमस्ते दिदी, मेरो नाम पासाङ गेल्जे शेर्पा।
पासाङ गेल्जी शेर्पा।
हजुर,
भाइको नाम?
निमा शेर्पा।
निमा शेर्पा। अनि हजुरले यहाँनिर जुन होटल व्यवसाय गर्नुभएको कति वर्ष भयो यो ठाउँमा?
मैले लगभग 13-14 वर्ष भयो।
13-14 वर्ष भइसक्यो यो ठाउँमा होटल व्यवसाय गर्नुभएको।
हजुर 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 हजुर।
र हजुरले चाहिँ अब यो यति टाढोबाट यहाँ कुनै पनि मैले केही पनि साधनहरू देखिनँ, सामान चाहिँ कसरी लिएर आउनुहुन्छ?
सामान कुनै हजुर
अब खानेकुरादेखि लिएर हर चिज कसरी म्यानेज गर्नुहुन्छ?
कुनै नाम्चेबाट ल्याउँछ, कुनै हेलिकप्टरमा लुक्लाबाट हेलिकप्टरमा आउँछ, कुनै सुर्केबाट बराइले बोकेर आउँछ सबै।
हजुर हजुर। ए भरियाले बोकेर ल्याउँदाखेरि यहाँ ल्यायो मान्छेले बोकेर।
हजुर, काठमाडौँबाट गाडीमा सुर्केसम्म ल्यायो, त्यहाँबाट चाहिँ मान्छेले बोकेर खच्चर मान्छे त्यसै हो।
यहाँसम्म आउँदाखेरि त धेरै नै खर्च लाग्छ होला है?
त्यही केजीको लगभग 200 चान्चुन पर्छ।
पर केजी 200 रुपियाँ पर्नु आउँछ यहाँसम्म आइपुग्दाखेरि।
हजुर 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 हजुर।
अनि हामी यहाँ त 2 दिन बस्यौँ। हजुरले त कोठाहरू पनि एकदम तातो न्यानो बनाइदिनु भएको छ, बेडमा पनि तातो ओछ्याइदिनु भएको छ।
पहिला यहाँबाट हामी चाहिँ हुन्छ।
अनि यो चाहिँ इलेक्ट्रीहरू चाहिँ कहाँबाट आउँछ?
इलेक्ट्रिक चाहिँ हामीले चाहिँ जेनेरेटरबाट चलाउने हो दिदी सबै।
हजुर, ए हो, एकदम सुविधा पेट्रोलबाट।
हजुर, सबै पेट्रोलबाट, पेट्रोल र जेनेरेटरले चलाउने हो, सोलरले पावर धान्दैन, त्यही भएर। हजुर
भनेपछि हजुरले चाहिँ जेनेरेटर चलाउनु भएको छ, तातोको व्यवस्था गरिदिनु भएको छ, एकदमै खुसी लाग्यो होइन।
हजुर हजुर। हस्, धन्यवाद।
किनभने आनन्दले यस्तो ठाउँमा, चिसो ठाउँमा हिउँ हिउँ मैले देखिरहेको छु, यस्तो ठाउँमा आएर पनि हामीले आनन्दले सुत्नु पाउँदाखेरि आफूलाई नै एकदम खुसी लागिरहेको छ।
हजुर हजुर।
अनि नेपालीहरू कतिको आउनुहुन्छ यो ठाउँमा चाहिँ?
नेपालीहरू पनि आउँछ, नेपाली हजुर, नेपाली पाहुनाहरू पनि आउँछ टन्नै।
आइराख्नु भएको छ? अनि हाम्रो चाहिँ यो नेपाली र विदेशीहरूको लागि चाहिँ मेनु एउटै खालको मेनु छ कि छुट्टा छुट्टै राखिदिनु भएको छ? कस्तो व्यवस्था छ?
मेनु चाहिँ एउटै हो, अब अलि नेपाली दाजुभाइहरूले अलिअलि त ऊ दिने।
डिस्काउन्ट गरिदिने गर्नुभएको छ हजुरहरूले चाहिँ।
हजुर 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 हजुर
भनेपछि नेपाली पर्यटक चाहिँ विदेशी पर्यटक, इन्डियन पर्यटकहरू भन्दा चाहिँ एकदमै कमै देखेको थिएँ मैले, कमी नै छ है।
हजुर हजुर। अलिक कम्ती छ दिदी, कम नै छ। हजुर।
त्यसको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? किनभने आफ्नै देशमा यस्तो स्वर्ग जस्तो ठाउँ छ होइन, त्यसको लागि चाहिँ हाम्रो ठाउँमा चाहिँ आफ्नो पर्यटक, नेपाली पर्यटकलाई नै भित्याउनुलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब खै त्यो चाहिँ मलाई चाहिँ त्यति थाहा भएन दिदी।
हजुर, आओस् जस्तो लाग्छ तपाईँलाई?
अनि आउनु त आएकै राम्रो।
आएकै राम्रो आफ्नो ठाउँमा होइन, आफ्नो देश घुमोस् होइन, त्यही जस्तो लाग्छ होइन।
हजुर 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 हजुर।
अब जाँदा जाँदा चाहिँ हजुरले चाहिँ के भन्न चाहनुहुन्छ पर्यटकहरूलाई? आफ्नो देशमा यस्तो राम्रो स्वर्ग जस्तो ठाउँ छ, के भन्न चाहनुहुन्छ?
ट्र्याक्टरहरूलाई अब त्यो के भन्नु त
जस हजुरले यति राम्रो सुविधा दिइराख्नु भएको छ सबैलाई।
हजुर। अब हामीले सबैलाई बस्ने ठाउँ राम्रो बनाएर राख्ने, अब उनीहरूको खुसी लागे बस्छ, अब उनीहरूको इच्छा अनुसारले बस्ने हो सबै।
हजुर हजुर हजुर।
हजुर, सबै त्यस्तै छ है दिदी।
हस्, thank you, धन्यवाद।
हस्।
भाइले अलिकति केही भनिदिनुहोस् न।
अब त्यही हो, अहिले मौसम बिग्रिरहेको छ होइन। अनि हाम्रो नि यहाँ धेरैजना बुकिङ एक महिना दुई महिनादेखि बुकिङ आएको हुन्छ।
हजुर।
अनि उनीहरूलाई पनि ठाउँ दिनुपर्छ, किनकि उनीहरूलाई फेरि अर्को होटलमा सिफ्ट गर्नु मिल्दैन फेरि होइन। अनि यहाँ चाहिँ पुरा 2-3 महिनादेखि अगाडि नै बुकिङ हुन्छ सबै, त्यो बुकिङ सिस्टममा राखिन्छ हामीले।
हजुर।
अनि त्यो बाहिरबाट नेपालीहरू आउनेलाई चाहिँ हामीले चाहिँ अलिकति प्रायोरिटी दिन्छ, अलिकति डिस्काउन्टहरू, अब यस्तै तातपनहरूको त खासै खैरे अनुसार लिँदैन, अनि एक दुई कप त्यस्तो हिसाब गर्दैन हामीले।
हजुर। हजुर।
जे होस् नेपालीले छ उनीहरूले अब धेरै जसो अलि ठुल्ठुलो मान्छे राम्रो मान्छेहरू यहाँ आउनुहुन्छ, अनि उनीहरूले अलिक सस्तो खोज्यो भने चाहिँ उनीहरू तलतिर अर्को होटलमा बस्नुहुन्छ उनीहरू, अनि अगाडि उनीहरूले इच्छा अनुसारले यहाँ बस्नुहुन्छ।
हजुर। अनि यहाँनिर चाहिँ मेन पिक सिजन चाहिँ कुन टाइम होला?
स्प्रिङ र अहिले अक्टोबरमा मेन चाहिँ अहिले अक्टोबरमा चलिरहन्छ, अनि अब पछि त्यही स्प्रिङ सिजनमा
अनि कति महिना चाहिँ यहाँनिर चाहिँ फुल सिजन हुन्छ र कति महिना चाहिँ अफ हुन्छ, यहाँ पुरै क्लोज हुन्छ?
3 महिना चाहिँ फुल सिजन हुन्छ यहाँ।
3 महिना चाहिँ फुल सिजन।
पछि स्प्रिङमा पनि 3 महिना सिजन हुन्छ, अहिले यो अक्टोबर सिजनमा पनि 3 महिना सिजन हुन्छ।
भनेपछि 3-3 गरेर 6 महिना चाहिँ फुल सिजन, अनि त्यसपछि 6 महिना चाहिँ तपाईँको पुरै अफ सिजन।
6 महिना सिजन हजुर, अफ सिजन हुन्छ पुरा। त्यहाँबाट चाहिँ उनीहरू सबै कुनै काठमाडौँ जाने, कुनै अब गाउँ आफ्नो गाउँठाउँमा।
अनि पर्यटकहरू चाहिँ कतिको आइराख्नुहुन्छ त्यतिखेर अफ सिजनमा चाहिँ?
अफ सिजनमा पनि चलिरहन्छ त्यति अक्टोबर त्यस्तो सिजन जस्तो टाइममा चल्दैन, अनि अलिअलि आउँछ अलिअलि ग्रुपहरू। हजुर
आउनुहुन्छ। ए एकदमै। अनि हजुरले चाहिँ अब यहाँनिर हजुरको डिङ्गुचे रिसोर्टमा चाहिँ कसैलाई आउने इच्छा छ होइन, मलाई यही होटलमा गएर, किनभने यहाँनिर फेसिलिटी एकदमै राम्रो छ, सुत्नु बस्नुको लागि तातो न्यानो ओछ्यान मैले फर्स्टचोटि यहीँ नै डिङ्गुचे रिसोर्टमा आएर भेट्टाएँ होइन।
हजुर।
यहीँ आउनु चाहनु हुनेलाई चाहिँ कन्ट्याक्ट नम्बर हजुरले भनिदिनुहोस् न त।
कन्ट्याक्ट नम्बर चाहिँ हाम्रो यो कार्ड सिस्टम छ अहिले, कार्ड छ त्यहाँ चाहिँ। अनि अर्को चाहिँ दाइको यहाँ सौजीको कार्ड नम्बर चाहिँ 9762 444 अनि 559।
9मा हजुरले कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ र बुकिङको लागि कुनै वेबसाइट,
कन्ट्याक्ट गर्नुहुन्छ। हजुर। वेबसाइटको त्यही होटलको पेजै छ दाइ, पेजै छ दाइको।
होटलको पेज पनि छ डिङ्गोचे रिजोर्ट है त।
डिङबोजे रिसोर्ट।
हजुरहरू यसमा डिङ्गोचे रिजोर्टमा चाहिँ हजुरहरूले भिजिट गरेर त्यहाँनिरबाट पनि बुक गर्नु सक्नुहुन्छ र हजुरले भाइले भने जस्तै नम्बरमा पनि कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ है त। Thank you भाइ, thank you.
फोटो खिच्ने हो।
अलिकति उकालोमा हिँड्न स्नोफल भएपछि चाहिँ गाह्रो भइरहेको जस्तो लागिरहेको छ। आफ्नो तालमा बेबी स्टेप टुकु टुकु हिँडिरहेको छ।
हाम्रो खैरेलाई नि बोलाएर फोटो खिच्दा क्या खुसी भएको थियो नि है।
यहाँदेखि चाहिँ एकदमै आइसै आइस छ, टेक्ने ठाउँै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ भन त भन्न त, तर यहाँनिर
नगर्नु उता नजाउ न उता,
अनि देखाउनु पर्दैन हामीले यस्तो लगाउँछौँ भनेर।
त्यस्तो देखाउने भन्दैन, चिप्लिनु कस्तो मान्छे रहेछ, बढी एक्साइटेड नहो न।
अनि
छेउमा नजानु है, लडिएला नि चिप्लिन्छ नि।
यस्तो गातो बनाएको छ, जाँदो गरेको माथि
माथि
अझ यहाँ बस्ने भाइ
आज यहाँ बस्ने।
कसको होटल लिन आएको के लिन आएको?
हाम्रो होइन भाइहरूको। यहाँ चाहिँ अब हिउँै हिउँ भएको कारणले गर्दाखेरि यो क्राम्पोन लगाउँदैछौँ हामी।
खुट्टा उचाल्नु, अलिक तर बनाउनु है।
हाम्रो भाइले चाहिँ हामीलाई लगाइदिनुलाई सिकाइदिनु हुँदैछ यसरी लगाउने भनेर
यो यस्तो हुन्छ, यसको अगाडिपट्टिको यो अगाडि पारेर लाउनु पर्यो।
क्राम्पोन।
दिदी त यहाँ पो भेट्यो।
यो जुत्तामा अगाडि लक जाने।
माना के चुरी त
ल भाइले हामीलाई यहाँ लगाउनु सिकाइदिनु हुँदैछ टक्कसँगले र हामी लगाउँदैछौँ है त।
ए फर्किनु भएको दिदी?
मासतिर जाँदै गरेको भाइ एभरेस्ट बेस क्याम्पतिर।
ए अस्ति हामी नाम्चेमा भेटेको थियो नि,
ओ
भर्खर यहाँ आइपुग्नु भयो तपाईँहरू?
अनि त्यहाँ बस्यो नि त यहाँ 2 दिन।
कति 3 दिन?
यहाँ 2 दिन बसेँ, तल
उचाल्नु खुट्टा
2 दिन।
एक दिन बसेँ, बसेको बसेँ।
ए के हिउँ परेको रहेछ है।
भोलि भेट्छ बाटोमा।
अलि उचाल्नु त,
तपाईँहरू अब आज यहाँ बस्ने?
आज यहाँ हिजै आएको, आज पनि भोलि चाहिँ बस्ने।
अर्को।
ल हाम्रो भाइले हामीलाई हेल्प गर्नुहुँदैछ लगाउनुमा।
अलि लुज हुँदो रहेछ नि त्यो।
होइन होइन, यो यसमा छुट्टै रहेछ नि त।
ए त्यो चुचिन्छ होला फेरि त्यसलाई त।
केले ठोक्ने हो यता त तल?
पानी परेर दिक्का बनाए दाइ।
चेप्छु भाइ,
अहिले यत्तिकै हेरौँ न है।
दिक्क बनाएको।
ल राम्रोसँग जानु ल तपाईँहरू।
ल भाइ।
आइसमा टेक्नु जाने, अब त ग्रिप हुन्छ, टेक्नु त गएर आइसमा है होइन, चिप्ले छैन नि होइन।
ल भाइ। तर मेरो पानीले छिर्यो क्या।
यता चाहिँ टेक्नु नि, त्यता चाहिँ टेक्नु त आइस बाटो बाक्लो बाटोमा ठिक छ नि होइन, चिप्लिँदैन नि हो।
ठिक छ।
अब त जहाँ जहाँ आइस छ त्यहाँ त्यहाँ टेक्ने कि अब चाहिँ हो, किनभने यसले कामै त्यही हो यसको नि, माटो
भाइले चाहिँ के भन्नुहुँदैछ, जहाँ जहाँ आइस त्यही त्यही टेक्नु अरे, किनभने यसको कामै नचिप्लिने टेक्ने अरे है त।
त्यहीँ त्यहीँ टेक्ने अब चाहिँ टेक्ने हो। सकेसम्म ढुङ्गामा टेक्नुभन्दा चाहिँ आइसमा टेक्यो भने भाँचिँदैन क्या यो आइस काम हो नि त।
Thank you भाइ,
अब ढुङ्गामा हामीले टेकिदियो भने चाहिँ बाङ्गिन्छ अझ क्या, किनभने आइसमा त यसले ग्रिप बनाउँछ नि त।
ए
उज्जवल
thank you भाइ।
ल मेरो पनि हालिदिइहाल्नु भाइ।
उहाँ बस्नु,
ल यो खिच्यो त भाइले मेरो पनि हालिदिनुहुन्छ।
लिएर आऊ है तिम्रो हुन्छ।
जाऊ लैजाऊ।
यस्तो हुन्छ अगाडिपट्टि यसलाई पानी
खोइ तिम्रो चिप्लेलाई चिप्लेलाई। ल
मेरोमा चाहिँ टाइट भयो।
उचाल्नु त, खुट्टा उचाल्नु, उचाल्नु उचाल्नु, अझ उचाल्नु, दर बनाएर
भाइले चाहिँ उहाँको पनि दाईको पनि
सेट भइसक्यो। खै उचाल्नु खुट्टा, उचाल्नु उचाल्नु।
सेट गरिदिनु हुँदैछ। खुट्टामा जुरुक्क उचाल्दिनु न,
बडी बिल्डर
मान्छेको खुट्टा नउच्लिने।
नउचालिने भनेपछि त भएन है यो चाहिँ।
अन्त
दर बनाउनु है
भाइले हामीलाई धेरै हेल्प गरिराख्नु भएको छ यहाँनिर बाटो देखाउनु।
भाइ, भएर मात्र लाउनु जानेन भने पनि तनाव छ फेरि, हेर्नु न।
यसमा काँडा पनि हुँदो रहेछ तल।
त्यो काँडाले त हो नि भाइ ग्रिप बनाउनु।
काँडा हुँदो रहेछ अरे उज्जवलले चाहिँ।
टेक्नु त जाने हिउँमा कतैतिर छुट्टै छैन नि चाहिँ। ल टेक्नु जाने हिउँमा, अब जाँदै हुन्छ त्यहीँ त्यहीँ टेक्ने।
नयाँ एक्सपिरियन्स।
अब सकेसम्म ढुङ्गा छलाउने दाइ है, हिउँमा टेक्यो भने चाहिँ यो हिउँमा टेक्ने हो नि त, ढुङ्गामा चाहिँ बाङ्गिन सक्छ कि
ल
ए हो, म त ढुङ्गै टेकेर बसिरहेको छु।
होइन। अब सकेसम्म भने
उज्जवललाई पनि भाइले हेल्प गरिराख्नु भएको छ, उसले खुट्टा उचालिरहेको छ।
उचाल है खुट्टा मजाले समात है,
छेउबाट खिच्दैन उसको अनुहार।
उचाल।
त्यो चुचो तलतिर हुन्छ।
यो चुच्चोले चाहिँ अब तिम्रो त्यहाँ ग्रिप गर्ने भयो क्या, यसले आइसलाई घ्राक्क बनाएर फुटाएर हामीलाई ग्रिप दिन्छ क्या, फलामको हुन्छ।
त्यो फलामको हुन्छ त्यो पनि।
त्यसैले गर्दा त हामी चिप्लिएनौँ भने, नत्र त हिउँमा चिप्लिहाल्यो भने सलल। यस्तो अगाडि बनाउनुपर्छ यो चाहिँ, यो भाग अगाडि बनाएर लाउनु पऱ्यो क्या, त्यो भएपछि मात्र अड्किन्छ नि त। समात है,
खुट्टा
यस्तो हिउँमा आउँदा साधारण ठाउँमा त यति एक्सपिरियन्स भएको मान्छे चाहिन्छ भनेपछि झन् एभरेस्ट पिकमा चढ्नुलाई त के के चाहिन्छ होला।
तपाईँले टोपी चाहिँ किन खोलेको भन्ने कुरा,
7 लाख 7.5 लाखको लुगा चाहिन्छ, लुगा के 10 लाख। ल अब हिउँ हिउँ हिँड्ने है
ल thank you भाइ।
तपाईँले टोपी चाहिँ किन खोल्नु भएको भन्ने विषयमा चाहिँ मैले अलिकति ज्ञान नभएको।
ल अब लाउँछु। ल
होइन, तर फुटिसकेको छ। हिउँमा हिँड्दा चाहिँ अब हामीलाई टेन्सन लिनु पर्ने, हामी चिप्लिँदैनौँ। अब
ल अब हामी सिधा जाने यो बाटो।
यो बाटो सिधै गरौँ, परबाट यस्तो।
हजुर। कताबाट जाने? माथि जाउँ, कता माथिबाट?
होइन अब अलिअलि हिँड्यो भने जानु पर्यो होला। त्यहाँ लड्ला नि फेरि नि। दह्रो ग्रिप काट न हातको सहाराले। अँ रजनी, कस्तो एक्सपिरियन्स हुँदैछ?
एकदम खतरा। यो क्राम्पोन लगाएको थिएन जिन्दगीमा, यहाँनिर हिउँमा आएर क्राम्पोन लगाएर पनि हिँड्नु पाइरहेको छ। र हिउँमा हिँड्नुको मजै छुट्टै हुँदो रहेछ। उज्जवल हेर्देऊ त, भनिदेऊ केही दुई शब्द।
उज्जवललाई कस्तो फिल भइरहेछ?
नयाँ एक्सपिरियन्स, नयाँ
नयाँ अनुभव, एकदमै रमाइलो छ यो माहौल है, एकदमै आनन्द।
यो चाहिँ हामी
हजुर,
डेङबुचेबाट
थुक्ला हुँदै लोबुचे
डेम्बुचेबाट अब लोबुचेसम्मको हाम्रो टार्गेट छ।
थुक्ला हुँदै लोबुचे जाँदैछौँ।
अब डेस्टिनेसनमा पुगिन्छ कि पुगिँदैन थाहा भएन। अब हामी जाँदैछौँ है त।
यो आइसले पनि त्यो अघिको पानीलाई जमाइदिँदो रहेछ क्या, भित्र जानु दिँदैन रहेछ। यो चिसो धेरैले पनि आइसले पानीलाई भित्र जानु दिँदैन रहेछ क्या, जमाइदिँदो रहेछ। त्यही भएर पानी मात्रै भएको भित्र पस्छ, हिजोको धेरै
के भयो?
मेरो एउटा क्याम्प पनि उल्टो परेको छ कि त्यहाँ आउँदा उज्जवल त निचे गर्छु म।
टाढा चाहिँ तल भयो।
काँडा चाहिँ माथितिर परेछ भने हिलो बोके बोके तिम्रो पनि हिलो त्यसरी बोके छैन नि कुनैले?
बोकिरहेछ उसको उज्जवलको धेरै बोकिरहेछ।
तपाईँको पनि बोके छ? काँडा तलतिरै छैन, अर्को तपाईँको काँडा तलतिर हुनु पर्ने, मेरो उल्टो भयो क्या भने किन हिलो बोक्छ धेरै ल्याउनु त उल्टो तलतिर छ। तपाईँको जुत्ता अलिक सानो छ नि त है, हो तर ग्रिप बनाइराख नि होइन। भाइको लगभग लगभग हाम्रो कलर पनि मिलेछ नि त, मेरो रेनकोटको र उज्जवलको एउटै, तपाईँहरूको एउटै भएछ। अलिअलि मिल्दा मिल्दा भएछ आज।
रजनी, कस्तो भइरहेछ?
ठिक छ, अलिकति उकालो ओह्रालो छ, अलिक स्याहार छ, त्यति हो। नभए ठिक छ।
हिँड्नु चाहिँ मजा आइरहेछ?
हिँड्नु चाहिँ मजा आइरहेछ। अलिकति कन्फ्युज भएको ठाउँ चाहिँ के हो भने यत्रो टाढो आयौँ होइन, यत्रो निकै टाइम कति हिँड्यौँ भयो हामी, कति हो त
10 दिन भयो।
होइन अहिले
ए
1-1.5 घन्टा हिँड्यौँ भने 1.5 घन्टा।
1.5 घन्टा हिँड्यौँ। तर यो हिउँले गर्दाखेरि टोइलेट चाहिँ कहाँ जाने, वासरुम चाहिँ कहाँ गर्ने भन्ने चाहिँ कन्फ्युज भइरहेको छु ल। कता गएछ टोइलेट?
टेक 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 रजनी स्टिकर टेक।
यहाँ अलि चिप्लो छ है, अलिक बिस्तारै टेकाउनु है। बाटो माथिबाट हो, बिस्तारै आउनु। आउँदा देख्नु
कहाँ चिप्लेको?
ल हेर्नुहोस्, चिप्ले मन्दिरमा नै आउनु पर्छ। यसो नभयो भने चाहिँ यस्तो हुन्छ कि।
ल हेर्नुहोस्, यस्तो यो क्रम्पाउन्ड नलगाउँदाखेरि यसरी यहाँनिर चिप्लेर कसैलाई थाहा थिएन होइन, अब यस्तो आइसफल हुन्छ भन्ने कुरा त थाहा थिएन, र पनि सेफ्टी फर्स्ट यस्तो बोकेर आउनुभयो भने यसरी चिप्लेर लडिँदैन, यसले धेरै नै सेफ्टी हुन्छ। अनि एकदमै बिस्तारै हिँड्ने आइसमा त पुरै बेबी स्टेप, पुरै ग्रिप टाइट गरेर लट्ठीलाई पनि पुरै घोचेर खुट्टा पनि एकदम ग्रिप दह्रो बनाएर हिँड्ने।
Nice. You German people love Nepal so much. Thank you so much. And there are too many buildings of mountaineer, our Sherpas went there in Germany, yeah?
Yeah.
You know? And German people love Nepal so much.
Yeah.
Thank you for loving Nepal.
Where are you from?
We are from Kathmandu.
Nepal.
From Nepal, Kathmandu.
Yeah.
Oh, origin tourists.
Yeah.
Why do you take this weather?
We are here to see our mountains.
Where are you from?
From Germany.
Germany.
Yeah.
Oh,
Nice to meet you.
Not
Yeah.
nice to meet
Thanks.
myself guide.
Yeah.
you.
I'm guiding them.
Nice to meet you too. I wish you have a little more luck with the weather the next days.
And your first time in Nepal?
Yeah, maybe.
We had only snow, snow, and
And your
Snow, snow.
wind, wind.
first time you are maybe Everest trek?
Yeah. It was hard.
Your first time in Nepal, yeah?
Yeah.
And you are been to Everest base camp.
Yeah.
Oh, it's just too crazy, man.
No.
No, it's not too crazy.
No?
But it's strange, I tell you.
Yeah, it's strange. And how many days you are staying in Nepal? You return flight to Germany?
Like 19?
Okay, then, and have you been to Mongolia?
I like it.
And thank you for choosing Nepal.
Yeah.
And just welcome to Nepal again and again, okay?
Thanks. And have a nice trip.
Again and again.
Okay. And better
Thank you.
And I wish you make the EBC.
next time try to go to
Thank you.
Okay, bye bye.
Dhaulagiri, Manaslu.
Bye.
Take care.
Yeah, okay.
There is camping trek. I will just we operate Dhaulagiri, Manaslu camping trek. It's like a hidden gem.
Camping trek.
Oh, अड्क्यो
You've been to Everest and the Dhaulagiri, Manaslu, we do operate there, and it's like a hidden gem and gems in Nepal, and we do camping there.
भित्र छिरिसक्यो पानी पुरै।
Okay, have a good day.
Have a good day.
You too.
Bye bye.
Have fun. Bye.
ल
यतिको इङ्ग्लिस त बोल्नुपर्छ भने
पर्छ नि, ल
यतिको त बोल्नु पऱ्यो नि त कम्पनी चलाउनु।
पर्यो नि।
कति मजाले गफ गरे है। ए जर्मनीले एकदम
बाटो चाहिँ बाटो रजनी
होइन, यो चाहिँ माउन्टेन डगहरूले चाहिँ के गर्छ भने ल
क्या खतरा के कुकुर हेर्नु न।
माउन्टेन डगहरूले चाहिँ वे देखाउने काम गर्छ।
आऊ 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 आऊ, तिमीलाई बाटो छोडिदिएको, आऊ आऊ न, बाटो छोडिदिएको।
आऊ आऊ आऊ,
यो चाहिँ माउन्टेन डगहरू हो। Hello, how are you? के भयो?
हजुर बिस्कुट छैन हामीसँग, छ र भए त एउटा खुवाइदिनु हुन्थ्यो नि।
बिस्कुट छ?
कहाँ प्याकमा छ?
तल छ है, बिचरा कति खुसी हुन्छ होला खुवाइदिनु पाए।
के भयो?
कहाँ प्याकमा निकाल्नै गाह्रो छ।
आमा डराएको बिचरा। जाऊ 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 ल।
के छ र काली काली,
अर्को पनि छ।
यिनीहरूले चाहिँ बाटो देखाउने काम गर्छ दिदी, हिउँदो पऱ्यो कि यिनीहरूले बाटो देखाउँछ नि।
हेलो हेलो, ठिक भएन?
हिँड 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 न, हिँड न भन्छु। अलि टोको भने नि त
यिनीहरूले बिस्कुट दिनु लाग्यो भने हेऱ्यो होइन अब
उनीहरूको बाटोमा छेकिरहेछ।
तिमी पनि अलिकति फेमस हुनु पऱ्यो नि।
त्यहाँ यति माथि उयो ताल पनि रहेछ, चोला लेक भन्ने। त्यही पहाड यो हिमालहरूदेखि पग्लेर पानी पग्लेर बनेको फुच्चामा।
त्यसलाई के भन्छ? ग्लेसियर
होइन होइन, त्यो पानी जमेको पग्लेर ताल बन्ने,
ताल बन्नेको।
यो पानी चाहिँ कसरी आउँछ?
हिजो पानी कहाँबाट आयो?
त्यही ग्लेसियरहरू पग्लेर हिमालको।
हजुर 40? हामीलाई कति लाग्छ? हामी त बिस्तारो हुन्छ, एक घन्टा।
ए तपाईँ त्यही हो। हजुर,
अनि तपाईँहरू कहाँबाट आउनुभएको?
हाम्रो त्यही सुकुमबाट।
हजुर सुकुम?
सुकुमबाट। हजुर।
ए तपाईँहरू दाजुभाइ हो कि क्या हो?
होइन, अन्त मेरो कहाँको?
अनुहार ठ्याक्कै मिलो त। तपाईँको नाम के हो?
मेरो मिङमार। हजुर, मिङमार।
है तपाईँको नाम?
हजुर, कामी शेर्पा। कामी। कामी शेर्पा।
नाम कामी शेर्पा।
हजुर।
तपाईँ काका, ऊ भतिज, काका भतिज।
हजुर। हजुर।
ए अहिले मासतिरबाट आउनुभएको?
होइन, उता छुकुमबाट।
छुकुमबाट? ए मासतिर जाँदै गर्नुभएको?
हजुर, थुक्ला।
आज कहाँ बस्ने?
थुक्ला हजुर, यहीँ पर।
ए यहीँ बस्ने थुक्ला नै हामीसँगै?
हजुर।
ए अनि तपाईँहरू पनि एभरेस्ट बेस क्याम्प जानुभएको?
होइन, अब माथि
ए लोबुचे पिक चढ्ने?
हजुर।
तर हामी चढ्दैनौँ, हामी चाहिँ एभरेस्ट बेस क्याम्प मात्रै जान्छौँ।
ए हजुर,
ल जाउँ पछि पछि।
हुन्छ।
ल हामी जाँदै गर्छौँ ल भाइ।
हुन्छ।
ल भेटिहाल्नुहुन्छ नि तपाईँहरू त, यस्तो स्पिडमा कुद्नुहुन्छ।
होइन, बिस्तारै आउँछ।
ल जाउँ हामी।
आउँदा यसरी खिच्नु पर्यो।
ल फाइनली हामी चाहिँ यहाँनिर
लक्ष्मी भयो।
टुक्लामा।
थुक्लामा आइपुगिसक्यौँ र हाम्रो सिस्टरहरूसँग पनि भेट भयो।
हजुर हजुर हजुर।
र माथिको उहाँको होटल
मेरो चाहिँ कालापत्थरको भयो आज फुल भएर यहाँ याक होटलमा।
अलिकति बुक फुल भएर हामी चाहिँ याक होटल हो, यो याक
हजुर, निकोमा
याक लज।
होटलमा चाहिँ अहिले हामी बस्नु लागेको छौँ र खुट्टा ठिरेर चाहिँ एकदमै गाह्रो भइरहेको छ।
राख्दैछु। हजुर, एकदम आगो फुकिरहेको छु, अब मजाले ताप्नुहोस् है हजुर।
ल एकदमै साह्रै मिठो welcome भयो हामीलाई।
ल यहाँ बहिनीकोमा बुक गरिराखेको छु रजनी दिदीलाई। आगो फुकेर चट्टै पारिराखेको छैन होला यो। आगो फुकेको छैन।
रेडी हो। यो चाहिँ याक लज।
दिदीको खुट्टा दुखिरहेको छ है, आगो फुकिरहेकै। रजनी दिदीहरू उताबाट आउनु हुँदै रहेछ।